जुन कार्यक्रम गर्यो त्यो कार्यक्रम रातारात भाइरल, आफ्नै स्थान यस क्षेत्रमा आफ्नै पहिचान बनाउनु भएका आदरणीय सञ्चारकर्मी, लोकप्रिय सञ्चारकर्मी, सेलिब्रिटी सञ्चारकर्मी ऋषि धमलाज्यूको लागि जोरदार जोरदार ताली। झापामा हार्दिक स्वागत छ ऋषि दाई यहाँलाई। त्यसै गरी काठमाडौँबाट यहाँसम्मको यात्रा तय गरेर यो कार्यक्रममा सहयोग पुर्याउनुहुने आदरणीय व्यक्तित्व, आदरणीय दिदी पूर्व सभासद सीता पौडेलज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु हामी झापाको यो पुण्यभूमिमा। र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एकदमै चन्द्रमामा दाग हुन्छ तर कहिले पनि हरिदाई मदन दाईमा दाग भएन। सधैँ समाजको पक्षमा लागिरहनु भयो, सधैँ सत्यको पक्षमा लागिरहनु भयो, सधैँ हास्य क्षेत्रको हास्य व्यङ्ग्यबाट समाजलाई सुशिक्षित गर्ने काम गर्नुभयो। चाहे त्यो चलचित्रको क्षेत्रबाट होस्, लेखनको क्षेत्रबाट होस्, चाहे टेलिभिजनको पर्दाबाट होस्, सधैँ सधैँ तपाईँ हामीलाई माया गर्ने अनि हरेक नेपालीले माया गरेको व्यक्तित्व, जसलाई हामी नेपाली हास्य क्षेत्रका भीष्म पितामह भन्छौँ, हो कि होइन? ओके, एकचोटि हरिदाईको लागि दमक जोरदार जोरदार ताली हार्दिक स्वागत गर्न चाहन्छौँ हामी आदरणीय दाई हरिवंश आचार्यज्यूलाई दमकमा। र उहाँहरू यहाँसम्म आइदिनु भएको छ। कार्यक्रम त्यसै पनि राम्रो भइरहेको थियो, अझ राम्रो हुनेछ भन्ने आशा छ। र दाइ, हामीले कार्यक्रम बिचबिच भागमा आइपुगेका छौँ, कार्यक्रमको एउटा चरण सिध्याइसकेका छौँ। अब भने चाबी हस्तान्तरण गर्ने कार्यक्रम पुण्य काममा आइसक्नु भएको छ। र यो बिचमा शुभकामनाका केही शब्दहरू राखिदिनु हुनको लागि म चलचित्रकर्मी कलाकार म शोभित बस्नेत दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो बोल्नु पनि हुन्छ, एकचोटि जोरदार जोरदार ताली।
नमस्ते नमस्ते। कति सानो आवाज हो यार। नमस्ते, यो हो नि त आवाज होइन? नमस्ते, तथास्तु आयुष्मान भव। यो तपाईहरुको तर्फबाट हामीलाई नि फेरि हो कि न? आज एकदम पुण्यको काम, यसको लागि बोलाउनु भयो। सबभन्दा पहिला म हाम्रो टङ्क बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जतिजनाले टङ्कजीलाई साथ दिनुभएको छ अशोक दर्जीको कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसैले यो भिड देखेर एउटा कुरा भन्न मन लाग्यो, भनौँ कि नभनौँ? चाहिँदैन मलाई सुनका तकमाहरू यहाँहरूले सम्झिदिए पुग्छ, चाहिँदैन मलाई हिराका हारहरू यहाँहरूले बुझिदिए पुग्छ। त्यसैले तपाईँहरू माझ हामी आएको छु, एकताल आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिए पुग्छ। मास छ, कलाकार हौँ, अलिअलि बोल्न त मन लागिहाल्छ, हो कि भन्नुहोस् त? यो गर्मीमा खाँदिनु भएको छ, कहाँबाट आउनु भएको छ टङ्क बुढाथोकी अशोक दर्जीको लागि एकचोटि मजाले हाँस्न पनि मन छ, छ कि छैन? एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नु है त। एउटा काम गरौँ, सधैँ सायरी भन्दा वा वा भन्नुहुन्छ होइन, आज चाहिँ हा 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 गर्ने है त। अहिले हरिदाईले बोलेर उठेर केही बोल्नुभयो भने पनि तपाईँहरू हा हा हाँस्ने होइन नि फेरि, हा हा हा। म 1 2 3 4 भन्छु, कसरी गर्ने एकचोटि ट्राई है त। 1 2 3 4। अब यहाँ जसले बोलेर हँसाए पनि हा हा हा। हरि दाई टङ्क बुढाथोकी ऋषि धमला। अहिले हरिदाईले माइक लिन्छ, सबैजनाले हा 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 है त। अशोक दर्जी हो। अब फेरि म त्यही भएर सायरी भन्छु, त्यसपछि हा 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 वा वा भन्यो भने सायरी बिचमा रोकिन्छ है त। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। आहा पुगेन है। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। पाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। मलाई थाहा थियो यहाँ ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा हाँस्दैन, कोहीले पनि ताली बजाउँदैन। हाम्रो एङ्कर साथीले चाहिँ, हाम्रो भाइले चाहिँ घतानीजीले ताली भन्न त आज अलिकति गर्मी थियो होइन, हामी आइपुग्यौँ बिर्तामोडमा। बिर्तामोड आइपुग्दाखेरि यहाँ दमकमा चाहिँ ठुलो पानी परेको छ भन्ने हामीलाई खबर आयो। अनि हामीले भन्यो कि जब हामी दमक पुग्छौँ त्यहाँ पानी रोकिन्छ भनेको नभन्दै त्यस्तै भयो, किनभने तपाईँहरूको आशीर्वाद माया हामीलाई छ, त्यही भएर त्यो हुन्छ पनि। र यहाँ आउने क्रममा हामी खाना खाएको थिएनौँ, खाना खान यहाँ माथि जाने प्रोग्राम भएको थियो, एकदम गर्मी भयो। गर्मी भएपछि के गर्ने, एकदम गर्मी भएपछि मान्छेले फ्यान एसीहरू पाइएन होइन। अनि हामीले के गर्यौँ भन्दा यहाँ त यस्तो हल्लिने हल्लाउने फाइनहरू पाउँदैन हम्किने भनेर सोध्यौँ हामीले त्यहाँ बाहिर, हर्दै ऋषिजी हामी भएन। अनि त्यहाँनिर एकजना भाइले चाहिँ एउटा फ्यान बेचिराख्नु भएको रहेछ, life guarantee fan, life guarantee fan, life guarantee fan भनेर 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भन्दै बेचिरहेको रहेछ। 5 रुपियाँमा फ्यान लाइफ ग्यारेन्टी भन्दा साथ हाम्रो ऋषि सरले चाहिँ किनिहाल्नुभयो 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भनेर। माथि जानुभयो ऋषि सरले अब लाइफ ग्यारेन्टी जिन्दगीभर केही नहुने भनेर झट्ट माथि टेबलमा बसेर यस्तो हम्केको त पिटिक्कै भाँचेछ। त्यसपछि ऋषि सरलाई रिस उठ्यो, लाइफ ग्यारेन्टी भन्ने मलाई ठग्ने, यो कुरो जनता पनि जान्न चाहन्छ, अब ऋषि धमला पनि जान्न चाहन्छ भनेर ओर्लिनु भयो। त्यसपछि त्यो भाइ फेरि त्यहाँ बेचिराखेको छ लाइफ ग्यारेन्टी 5 रुपियाँमा लाइफ ग्यारेन्टी। ऋषि सर गएर जङ्गिनु भयो, भाइ के गरेको लाइफ ग्यारेन्टी भन्ने तुरुन्त भाँच्यो नि भन्दा त्यो भैयाले के भन्नुभयो भने तपाईँले कसरी हम्किनु भयो? ऋषि सरले भन्नुभयो म यसरी बसेँ यसरी हम्केँ, यसरी हम्केपछि त भाँचिहाल्छ नि। ऋषि सरले सोध्नुभयो कसरी हम्किने? फ्यान यसरी राख्ने टाउको चाहिँ, फ्यान यो राख्ने टाउको चाहिँ, त्यही भएर लाइफ ग्यारेन्टी हो। यस्तै रमाइलो छँदैछ, किनभने टाइम हामीसँग कम छ। अझ हरिदाई आउनुहुन्छ, ऋषि सर आउनुहुन्छ। ऋषि सर आउनुभयो भने पनि ताली बजाउने होइन, के गर्ने रे? आज कसैले ताली बजाउँदैन, आज कोही भयङ्कर हाँस्दैन, हा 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 गर्छ। यति भन्दै म शोभित बस्ने तपाईँहरूबाट बिदा चाहन्छु। अझ एकछिन त हुने नै छ, हरिदाई आउन बाँकी नै छ, हाम्रो ऋषि सर आउन बाँकी नै छ। यति बेला म दिन चाहन्छु नमस्ते, म शोभित बस्नेतको।
हा हा हा। दाइ ताली लाउन पाएन होइन? हाम्रो सुमित दाईको नेक्स्ट फिल्मको नाम त होइन नि हा हा हा। के हो के कुरो बुझ्न गाह्रो क्या। अब हेर्दै आउनु भएको छ, भर्खरै केही दिन अगाडि दाल भात तरकारी नामक चलचित्रको चाहिँ सुपरसाइज गर्नुभएको छ, चाँडै आउँदैछ, सुटिङको तयारीमा छ। भर्खरै 17 गतेले अत्याधिक अपार सफलता पाएको थियो। त्यो गीतमा टङ्कले, त्यो फिल्ममा टङ्कले गीत गर्नुभएको थियो, गाउनुभएको थियो। दाइले नयाँहरूलाई प्रोत्साहन गर्नुभएको छ, प्रतिभाहरूलाई साथ दिनुभएको छ। त्यस्तै दाल भात तरकारी भने जस्तै यता सोभित दाईको हा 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 त होइन भन्ने कुरा लागेको हामीलाई स्वाभाविक थियो। एकदमै खुसी लाग्यो। काठमाडौँमा थुप्रै कार्यक्रममा भेटघाट हुने गर्थ्यो। म पनि चलचित्रकर्मीको नाताले अब जमघट भइ नै रहन्छ र आज फेरि दमकमा आफ्नो ठाउँमा, त्यो पनि देशको प्रधानमन्त्रीको गृह नगरमा हामी छौँ। यतिखेर एकदमै सुरक्षित छौँ। धेरै दर्शकहरू हुनुहुन्छ, टाढा टाढासम्म सुन्दै हुनुहुन्छ र थुप्रै एफएमहरूले हामीलाई चाहिँ युट्युबहरू लाइभ गरिरहनु भएको छ। विश्वभरि बस्ने सम्पूर्ण नेपाली साथीभाइहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै अब भने म यो माइक्रोफोन एकदम छोटो मिठो शब्दको लागि म रमेश प्रसाईजीलाई दिन चाहन्छु। रमेशजी अत्यन्तै राम्रो वक्ता हुनुहुन्छ, निडर हुनुहुन्छ, एकदम क्षमतावान हुनुहुन्छ। किनभने उहाँ हेर्दा दृष्टिविहीन हुनुहुन्छ, तर दृष्टि नभए पनि दृष्टि भएभन्दा पनि अब्बल हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली। अनि पानीको गुनासो आइरहेछ, हाम्रो विवेक भाइ कता हुनुहुन्छ? विवेक लामगादे, तपाईँहरूको टिमले एकचोटि अलिकति पानी यहाँ छ र स्पष्ट गरिदिनु भयो राम्रो हुने थियो। यहाँ साथीभाइहरूले भनिरहनु भएको छ पानी व्यवस्थापन भएन होइन? ओके, बाहिर बाहिर मात्रै आए जस्तो छ हो। यहाँ आयो, पानीको नाम लिएको आइहाल्यो, ठाउँमा पुग्नुपर्छ सबैको हातमा। एकचोटि रमेशजी, एकचोटि रमेशजीको लागि हा हा हा।
एउटा सायरीबाटै सुरुवात गरौँ। शोभित सरले अघि एक दुईवटा सायरी भन्नुभयो। जाति, पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले। जाति, पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले। आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा।
अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे ठ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिका दाई, उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्क दाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ, विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मटिपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानि थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ।
फुपू के भन्नुहुन्छ? के भन्नुहुन्छ आज?
मैले अशोक दर्जीको घर बनाउन एउटा होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अपजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा, प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अपजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अपजसहरूलाई अपजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा।
ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देव।
एकदम नतमस्तक भएर जुन शब्दले यतिले पुग्दैन। एकचोटि रमेशजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट। र रमेश दादाले कसरी बोल्नुहुन्छ, अशोकले क्यारिकेचर गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
मजाले बोल्नुहुन्छ। रमेश दाई, thank you. मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
अरे हामी अशोकलाई सुन्नेछौँ। त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्नो भनाइको लागि। काठमाडौँबाट यहाँसम्म आएर हाम्रो कार्यक्रममा ऊर्जा जोस जाँगर थपिदिनु हुने आदरणीय ऋषि धमलाज्यूलाई जोरदार ताली झापा एकचोटि।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ। पुरस्कृत गर्नुपर्छ तपाईँहरू सबैले। हुन त सबै पक्षले भन्छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाउनु, उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बिचमा हरिवंश आचार्यज्यू।